नमस्ते, यहाँहरू सब सम्पूर्णमा मेरो नमस्ते छ। म कलशा महरा, मेरो घर बेदकोट 8मा छ, सामान्य बसाइ बजारतिर पनि छ। मैले समाजसेवा गरेको, समाज र राजनीतिसँग सँगसँगै हिँडेको 33-34 वर्ष पुग्छ। यो आउने चैतमा 33 वर्ष पुग्छ मलाई। मैले समाज र राजनीतिसँग पनि जोडिएर र समाजमा हिँडेको, समाजको सुख दुःखमा साथ दिँदै, समाजको सुख दुःख भोग्दै र आफू पनि गरिब परिवारको छोरी, गरिब परिवारको बुहारी र गरिब समाजको म एउटा नारीको हिसाबले सुख दुःख बुझेर मैले समाजमा हिँड्ने गरेको थिएँ। र यो सँगसँगै मलाई के लाग्छ भने मसँग कहीँबाट थोरै दुई पैसा आम्दानी भयो भने मैले सानो किताब छापेको थिएँ। त्यो किताब साथीहरूले किनिदियो र मसँग 2-4 हजार पैसा आयो। मैले पहिलोपटक त्यो पैसाले पहिलोपटक यो मदन भण्डारी यो सामुदायिक स्कुलमा यहाँको गरिब बस्तीको बच्चाहरू यहाँ आउने र मजदुरहरूको यहाँ सबै यो सबै वरिपरि मजदुरहरूको बच्चा बस्ने र यहाँ 200-250 बच्चा पढ्ने रहेछन्। मजदुरहरूको यहाँ मिस्त्री उराउहरूको बच्चा, चौधरीहरूको बच्चाहरू यहाँ भएको हुनाले मलाई के लाग्यो भने यो स्कुलमा मैले एक दिन पनि त्यो पैसाले भोजन खिलाउन सक्यो भने सार्थक हुन्छु म भन्ने लाग्यो। त्यसैले मैले आज यो स्कुलमा मैले भोजनको व्यवस्था गरेको थिएँ। यहाँको सरहरूले, म्याडमहरूले, यहाँको हेड टिचर पनि लेडिज हुनुहुँदो रहेछ, मैले उहाँलाई धन्यवाद दिएँ। मलाई अत्यन्तै सहयोग पाएँ मैले। र मेरो साथीहरू पहिलादेखि मलाई सहयोग गर्ने, समर्थन गर्ने मेरा पछाडि मेरा साथीहरू छन्, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र यहाँका टिचरहरू, दाइभाइ दिदीबहिनीहरू पनि प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र मैले आज सहयोग पाएँ र बच्चाहरूलाई एक छाक भए पनि मैले खाना खिलाउनु पाएँ, म त्यसमा सन्तुष्ट ठानेको छु। यो यस्तो स्कुलमा आएर सबैले सहयोग गर्नुपर्छ। यो स्कुललाई राज्यले, सरकारले, यहाँको स्थानीय सरकारले पनि यो स्कुलमा नजर लाउनुपर्छ र यो स्कुलका विद्यार्थीहरूको भविष्यको लागि यो स्कुलमा लगानी लगाइदिनुपर्छ भन्ने मेरो आग्रह हो। धन्यवाद। यति।
हेल्प गर्नु पर्यो कि हो बेल्नमा?
जसले खाइसक्यो उसले।